Welcome छ मेरो जोजो एडिटिङ ब्लगमा। जोजो एडिटिङ ब्लग भनेको पहिली बार सुन्नुभएको होला, तर यो जोजो चाहिँ किन भयो भन्दा म त तामाङ हो र जोजो एडिटिङ ब्लगै राखेको छु। अन्त हजुरहरूले फेसबुकबाट हेर्नुहुन्छ फलो गरिदिनु होला र इन्स्टाग्रामबाट पनि फलो गरिदिनु होला। र यो मेरो फर्स्ट ब्लगै हो र एडिटिङै हो। र मेरो पहिला अर्को च्यानल पनि छ, अर्को च्यानल माइकल तामाङ छ। त्यो चाहिँ मैले कसैलाई गिफ्ट गर्नु आँटेको छु र हजुरहरूले पनि त्यो गिफ्ट लिनु सक्नुहुनेछ। सब्सक्राइब भइसकेको छ र त्यो म ग्रो पनि भइसकेको छ, यो हजुरहरूलाई नै दिनेछु। र यो मेरो च्यानल नयाँ हो र म यसलाई चाहिँ किन म योपट्टि लागेँ भन्दा चाहिँ अब म एडिटिङपट्टि बेसी नै अब चासोको छु र सुटिङ कसरी गर्ने यसमा चाहिँ पुरा जानकारी दिनेछु र अब हामीले कुन चाहिँ एप्सबाट सजिलो हुन्छ भनेर जानकारी दिन्छु। एप्स त धेरै छ तर म भिएन एकदम सजिलो छ हजुरहरूको लागि पनि, हजुरहरूले पनि भिएनै चलाउनु होला र धेरै कुरो त्यसमा धेरै कुरो फाइदा छ र हेर्दै जानुहोला हजुरहरूले। र म अब भिएनबाट मैले फोन स्क्रिन ओपन गरिसकेको छु, हजुरहरूले हेर्नुहोला। अब म मेरो धेरै एप्सहरू छ, एप्स र म हजुरहरूलाई भिएनबाट नै सिकाउने छु। र हेर्न सक्नुहुन्छ इन्ट्रो कसरी बनाउने, इन्ट्रोमा लोगो कसरी एड गर्ने भनेर सिकाउने छु र हजुरहरूलाई फाइदा पनि छ, हजुरहरूले सिक्नेको मौका पनि पाउँछ। मैले ओपन गरिसकेको छु र मैले यहाँ प्लसको आइकनमा क्लिक गरेको छु र न्यू प्रोजेक्ट भन्नुभएको छ। न्यू प्रोजेक्ट हेर्न सक्नुहुनेछ स्क्रिनमा। न्यू प्रोजेक्ट ओपन गर्नेछु र मेरो इन्ट्रो है, इन्ट्रो क्लिक गरेको छु म भिडियोमा गएर। अब इन्ट्रो कसरी बनाउने भनेर अब हेर्न सक्नुहुन्छ। यो फ्याक होइन, यो एकदम हजुरहरूलाई पनि सजिलो छ, यो सिक्नेको मौका पाउँछ। हेर्नु होला। र यो ग्रिनको अप्सन आउँछ, यसलाई चाहिँ ग्रिनकोलाई चाहिँ अब हामीले यसलाई चाहिँ क्लिक गर्ने, यो यसको लोगो छ, यो लोगोलाई क्लिक गर्नुपर्ने छ, यसलाई हटाउनु पर्ने छ, डिलिट गर्नु। जुन चाहिँ यो ग्रिन कलरमा चाहिँ अब हामीले इन्ट्रोमा चाहिँ लोगो कसरी एड गर्ने भनेर सिकाउने छु, हजुरहरूले पनि सिक्नु होला। एकदम सजिलो छ, एकदम राम्रो पनि देख्नेछ किनभने च्यानलमा। र हामीले यहाँ प्लसको आइकन छ, यहाँ क्लिक गर्ने हो र भिडियो फोटो भन्नुभएको छ, स्टिकर पनि हजुरले एड गर्न सक्नुहुनेछ। तर म जान्छु फेसबुक, म गएँ, यो फेसबुकबाट पनि मैले डाउनलोडिङ गरिसकेको छु। र म यहाँ मेरो पेज, मेरो लोगो कुन चाहिँ एड गर्ने भनेर चाहिँ अब म फोटोमा जान्छु र हेर्न सक्नुहुन्छ मेरो यो भइसकेको छ, मेरो आइसकेको छ अगाडिपट्टि। र मैले यसलाई कहाँ एड गर्ने भनेर चाहिँ मैले यता लानुपर्ने छ यसलाई। र मलाई कहाँ राम्रो लाग्छ, कहाँदेखि, यहाँदेखि हो हेर्नु, यहाँदेखि हामीले एड गर्न सक्नुहुन्छ। यसलाई अगाडि पछि ल्याउनुहोस्, एकदम सजिलो छ क्या यो। र यहाँदेखि अब हामीले एड गर्नु छ। अब मुनि जानु होला, धेरै अप्सनहरू छ हजुरहरूले हो हेर्नु होला। भिएनबाट एकदम फाइदा छ र सिक्नेको पनि हजुरहरूले मौका पाउँछ र सिक्ने पनि छ यहाँबाट। बिल्डिङमा जानु होला र हामी सर्कल जान्छौँ। यहाँ धेरै कुरो छ, यो धेरै कुरो सिक्नेको पनि मौका पाउँछ र म सर्कलमा जाने भयो। हेर्न सक्नुहुन्छ लोगो रेडी भइसकेको छ र हामी यसलाई कसरी एड गर्ने, यहाँ ग्रिन ग्रिन देख्दैछ, यसलाई मिलाउनु पर्नेछ हामीले, यसलाई हल्का। ओके भइसकेको छ र हेर्नुहुन्छ, हेर्नुहोस्। अब हामीले यसलाई क्लिक गरेर यसको फिल्टर यो एड गर्ने हो, हामीलाई यो राम्रो लाग्छ, यो एड गर्ने हो। हेर्न सक्नुहुन्छ। अब फेरि एकचोटि हेर्नु होला। यहाँ अलिकति ग्रिन ग्रिन देख्दैछ, यसलाई अलिकति अब मिलाउनु पर्नेछ हामीले। अब हामीले ट्याक्स अब एड गर्नुपर्नेछ। ट्याक्स, म ट्याक्स यहाँ एड गर्छु। ट्याक्स।
मुनि जानु होला, यहाँ धेरै कुरो अप्सन छ। म यसमा गएर डबल उयो भइसक्यो, यो एकलाई डिलिट गर्ने हो र यसलाई अप्सनलाई क्लिक गर्ने हो। अब यहाँ हामी आफ्नो च्यानलको उयो गर्नेछु। मेरो चाहिँ छ जोजो एडिटिङ ब्लग छ है, कुन चाहिँ ठिक छ? जोजो एडिटिङ ब्लग यसलाई ठिक होला, यसलाई कलर ठिक छ जस्तो लाग्यो मलाई। अब म यहाँ जानेछु। अब यसलाई फिल्टर गर्ने, अब यसलाई हामीले यसलाई फुल गर्नु होला। अब हेरौँ, यसलाई हामी माथि अलिकति मुनि सार्नुपर्नेछ। ए एड बार बार आउँछ, एडले बार बार, किनभने अनलाइन भएर चाहिँ एडले अलिक उयो गर्छ। जोजो एडिटिङ ब्लग भइसकेछ, हजुरले नै यसरी नै बनाउन सक्नुहुनेछ। मेरो सब रेडी भइसकेछ। अझै यसमा एउटा काम छ बाँकी, मैले यसलाई फिल्टर ठिकै छ, यो ठिकै छ, सब एड भइसकेको छ, हेर्नु होला। अब यसलाई हामीले डाउनलोडिङ गर्नुपर्नेछ। डाउनलोडिङ हजुरले कस्तो अब कतिमा हेर्नुहुन्छ हो। अब यो र यो डाउनलोडिङ हुँदैछ, हेर्नु होला। ओपन भइसकेको छ र हेर्नुहुन्छ इन्स्टाग्राम, फेसबुक, युट्युब भन्ने छ, तर म ग्यालेरीमा मेरो सेभ भइसकेको छ अहिले हो। हेर्नुहुन्छ पुरा सेभ भइसकेको छ मेरो यहाँ। हेर्नुहोस्, पुरा मेरो रेडी भयो हो। हजुरले पनि यो प्रकारले बनाउन सक्नुहुनेछ। अनि हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु होला, किन आउँदो भिडियो हजुरको पास फेरि आउनेछ र हेर्दै जानु होला। अब हामीले कसरी सुटिङ गर्ने र कसरी एडिटिङ गर्ने र ब्लगलाई हामीले कसरी राम्रो बनाउने भन्ने अब धेरै कुरो जानकारी पनि यसमा पाइन्छ र हजुरहरूले सब्सक्राइब गरेर जानु होला। बेलको अप्सन छ, क्लिक गर्नु चाहिँ नबिर्सिनु होला र कमेन्ट गर्नु होला। र मेरो वाट्सएप नम्बर पनि मुनि छ, हजुरले वाट्सएपमा पनि गएर अब ट्याक्स गर्न सक्नुहुनेछ। धेरै कुरो बुझ्नु सकेन भने म सिकाउने छु हजुरहरूलाई, हेर्दै जानु होला। धेरै धन्यवाद। हामी अघिल्लो नेक्स्ट भिडियोमा फेरि आउनेछौँ।